लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चारै ती दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 4 तारिक र नेपाली महिनाको चाहिँ पुस 20 गते अनि तिब्बती महिनाको चाहिँ 6 चुटुक अर्थात् 16 गते पर्न गएको रहेछ। र अब त्यस दिनको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको योगको फल चाहिँ मेछु ठेपा पर्न गएको रहेछ। अब मेछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको रहेछ। अनि त्यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। र अब त्यस मरण योग चाहिँ एकदमै नराम्रो योग हो। अनि त्यस दिनमा हामीले के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब त्यस दिनमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब लामो यात्राहरू विदेश यात्राहरू पनि गर्न हुँदैन। अनि गाडीहरूतिर हिँड्नु हुँदाखेरि पनि धेरै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। अब त्यस दिनमा मरण योग परेको कारणले गर्दाखेरि दुर्घटनाहरूतिर पनि पर्न सकिन्छ। र भन्दै अब त्यस योगलाई चाहिँ हामीले एकदमै दूषित कार्यहरू गर्नुको निम्ति चाहिँ प्रयोग गरिन्छ। र भन्दै अब त्यस दिनको योगको फल चाहिँ एकदमै नराम्रो छ र साथै फेरि त्यस दिनमा दुईटा योगको फल पर्न गएको रहेछ। र अब अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अर्को योगको फल चाहिँ तपाईँको दिनको 1 बजेर 48 मिनटदेखि चाहिँ मेलुङ ठेपा पर्न गएको छ। अब मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि अब मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु। अब अग्नि र वायुको योग पर्न गएको छ अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले सुङमाहरूको है धर्मपालाहरूको तोल्खाहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ है। र भन्दै अब इष्टदेवहरूको जप ध्यान साधनाहरू पूजाहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। र व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्न भयो, ज्ञानहरू वृद्धि गराउन भयो अनि कुनै पनि जागिरहरूको निम्ति विदेश यात्राहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र यसै योगमा चाहिँ कुनै पनि कार्यहरूको सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो दिनको 1 बजेर 48 मिनटदेखिको उताको योगको फल चाहिँ राम्रो छ। र अब त्यस दिनको हामीले अर्को चाहिँ अब नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ त्यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब त्यस दिनको नम्गो चाहिँ तपाईँको खार पर्न गएको रहेछ। अब खार नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ खार नम्गो परेको बेलामा चाहिँ घरद्वार सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। र भन्दै अब त्यस दिनमा फेरि फादेन पनि पर्न गएको रहेछ। अब फादेन भन्नाले चाहिँ हजुरहरूलाई धेरै नै थाहा भइसकेकै कुरो हो कि फादेन भन्नाले चाहिँ लुङदरहरू ध्वजाहरू राख्न नहुने दिन हो। र भन्दै अब अर्को चाहिँ अब त्यस दिनको यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू दान पुण्यहरू पूजापाठहरू स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा सेसालाई चाहिँ हामीले अर्को चाहिँ ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब यस दिनको यो ल्हासा सोक्सा सेसा चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको आइतबारको दिन चाहिँ ल्हासा चाहिँ तपाईँको गरुड वर्ग ढुक्लोको चाहिँ ल्हासा पर्न गएको छ। अनि सोक्सा र सेसा चाहिँ यस आइतबारको दिन चाहिँ कुनै पनि लोको पर्दैन रहेछ।
र भन्दै अब डुग्लोले यो आफ्नो लासा आइतबार पर्ने चाहिँ राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ हामीले यो पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस बारेमा जिज्ञासा रहँदछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कपालहरू काट्ने दिनलाई हेर्दा कपालहरू काट्न नहुने रहेछ। अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ खाने पिउने कुराहरूको कमी हुन्छ भनेर बताएको छ। र भन्दै अब हजुरहरूले कपालहरू नकाट्नुहोस् होला, दिन राम्रो छैन भन्दै अन्तमा अब यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो छ, अनि साँझमा 6 बजेको राम्रो छ, अनि बिहान पाखा 1 बजेको राम्रो छ। र अब यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै यस दिनको योगफलहरू यति नै रहेछ। र साथै अब हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 5 तारिक र नेपाली महिनाको चाहिँ पुस 21 गते अनि तिब्बती महिनाको चाहिँ 6 चुपदिन अर्थात् 17 गते पर्न गएको छ। र अब यस दिनको योगको फलहरू चाहिँ फेरि के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ छुलुङ ठेपा पर्न गएको रहेछ। अब छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि अब यो योग पनि राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन, अनि मित्रहरू गाँस्न हुँदैन, मित्रहरू गाँसेमा पनि चाँडै छुटिनेछ र विदेश यात्राहरू पनि गर्न हुँदैन। अनि अब भन्नुपर्दाखेरि कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन। अब यस योगलाई चाहिँ हामीले शत्रुहरू दबाउने जस्ता कार्यहरू गर्नको निम्ति चाहिँ एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यस दिनको योग फल राम्रो छैन र साथै फेरि यस दिनमा पनि दुईटा योग फल पर्न गएको रहेछ। अनि अब अर्को योग फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अर्को योगको फल चाहिँ दिनको 12 बजेर 12 मिनटदेखि चाहिँ मेचु ठेपा पर्न गएको रहेछ। अब मेचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल। अब अग्नि र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ एकदमै नराम्रो योग हो। अनि हामीले यो योगफलहरू धेरै हुन्छ है, 15वटा योगफलहरू हुन्छ, 10वटा योगफलहरू हुन्छ। अनि यस्ता अब धेरै प्रकारको योगफलहरूमध्ये अब अहिले हामीले 10वटा योगफलभित्रबाट हेर्ने गरिरहेका छौँ। र अब यी 10वटा योगफलभित्रको अन्तिमको योगफल मरण योग एकदमै नराम्रो योग हो। अनि त्यसैले गर्दाखेरि अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। र अब लामो यात्राहरू विदेश यात्राहरू पनि गर्न हुँदैन। अनि गाडीहरूतिर हामी हिँड्दाखेरि पनि धेरै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। र अब मरण योग परेको कारणले गर्दाखेरि अब दुर्घटनाहरूतिर पनि पर्न सक्ने सम्भावना हुन्छ। र यस योगलाई चाहिँ हामीले एकदमै नराम्रो दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। र अब यो यस दिनको योगको फल राम्रो छैन। र साथै नमगो अर्को चाहिँ अब नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको नमगो चाहिँ तपाईँको फाग पर्न गएको छ। अब फाग नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ फाग नमगो परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। जस्तै अब मौनीहरू गर्न भयो, ढोकभेटहरू भयो है, यस्ता प्रकारका अब कुनै पनि विवाह सम्बन्धित कुनै कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब यस फाग नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो चाहिँ अब यस दिनको तिब्बती महिनाको 6 चुपदिन 17 गते पर्न गएको छ। त्यसै गरी 7 गते, 17 गते र 27 गते यी तीनवटामा चाहिँ भग्नामगो पर्ने गर्दछ। र यसलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला भन्दै अब अर्को चाहिँ अब हामीले फेरि यस दिनको यो ल्हासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बारलाई भनिन्छ र सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू गर्ने, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्ने दिनलाई भनिन्छ। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने है, कुनै पनि कार्यहरू सुरु गर्न नहुने, नयाँ कार्यहरू सुरु गर्न नहुने दिनलाई भनिन्छ। र भन्दै अब यो ल्हासा, सोक्सा, सेसालाई चाहिँ हामीले अर्को चाहिँ ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र अब यी तीनवटा ल्हासा, सोक्सा अनि सेसा मध्ये चाहिँ यस दिनको चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको ल्हासा चाहिँ तपाईँको खिलो कुकुर वर्गको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ लुक्लो भेडा वर्गको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि सेसा चाहिँ सोमबारको दिन चाहिँ कुनै पनि लोको पर्ने गर्दैन रहेछ। र अब यस ल्हासा सोक्सालाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ भन्दै अब यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो सोमबारको दिन चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुन्छ। र अब हजुरहरू यस दिनमा पौनापातहरू गाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ भन्दै अब अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छे चुप दिन 17 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ दुःख पीडाहरू आइलाग्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरले नकाट्नुहोस् होला भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो रहेछ, दिनमा 2 बजेको राम्रो छ अनि साँझमा 11 बजेको राम्रो छ। अब यी तीनवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यी दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को दुई दिनको योगफलहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजिचे।